फोन गरेँ नि मैले। ल आज यो भाइ महतो भाइको घर आइपुगेँ म। म घरमा आइपुग्दा
केस कटाएर आएर
ठिकै छ, ठिकै छ।
यहाँ हाम्रो गाउँको मान्छेहरू अलि उ गरिरहेछ होइन, कमेन्टमा गाली गरिरहेछ दाइलाई। अब दाइ जुन दिन भोकै सुत्थ्यो त्यो कसैलाई केही थिएन, अब आजको दिनमा विरोधी गरिरहेछ क्या।
मैले भिडियो हेरिरहेको छु नि।
घर बनाइराख्नु भएको छ, तैपनि अड्काइदिइरहेको छ यहाँ मान्छेहरू धेरै उ गर्छ क्या। यहीँ जमिनमा 5 सालदेखि घिस्रिन्थ्यो नि दिदी, सर्पहरू आउँथ्यो, कोही कोही पनि आउँथेन कि यहाँको छरछिमेक पनि सोध्न आउँथेन। कैयौँ दिन हामी भोकै हुन्थ्यो क्या। त्यो सानो बच्चालाई पनि पानी खुवाएर भोक भोकै सुताएको छु, तर यहाँको मान्छेहरू छरछिमेकी कोही हेर्न आउँथेन।
त्यही त,
अहिले त्यही राम्रो भइरहेछ, घर बनाइदिइराख्नु भएको छ, आफै दाइ उहाँ भगवान् भएर आइराख्नु भयो, उहाँ घर बनाइरह। त्यही पनि खुट्टा तान्ने मान्छेहरू धेरै छ दिदी, मेरो आफ्नै मान्छेहरू छ।
त्यो उनै नगर्नु। त्यस्तो उनै नगर्नु, वास्तै नगर्नु, आफ्नो अरूको कुरा नसुन्नु भाइ, होइन?
यहीँनिर म घिस्रेर यताहरू जाँदै पुरै जङ्गल हुन्थ्यो, यसरी टोयलेट म भित्र यतापट्टि छ, अहिले पनि म घिस्रेर जान्छु यतापट्टि, हेर्नु न कसरी छ, व्हिलचेयर पनि जाँदैन, अनि घिस्रेर जान्छु म।
बाटो यो बाटोबाट जानुहुन्थ्यो तपाईँ होइन?
खुट्टामा हेर्नु कति ठुल्ठुलो घाउ हुन्छ, एउटा ठुलो घाउ छुट्ने बित्तिकै अर्को घाउ भइहाल्छ खुट्टामा।
हुन्छ, घिस्रेर बिचरा।
पछाडि झन् कति ठुलो घाउ छ।
बहिनी उता रहेछ होइन? मैले फोन गरेको थियो, अफिसमा छु दिदी भन्दै थियो।
बहिनी उतै छ, बहिनी उतै छ।
अनि मैले सोध्दै सोध्दै कति कहाँ कहाँ पुग्यो खोज, आमामामा।
बस्नु
हुन्छ, भाइको घर यो बनेको घर।
भाउजू।
त्यो एउटा पत्रकार दाइ भगवानै भयो क्या आन्टी, त्यसको लागि हो धेरै गरेछ।
राजन होइन, आरपी कि आरपिए के भन्छ, त्यो भाइले गरेछ।
राजन दाइले धेरै गरे। आज बिहानैदेखि दाइले फोन गरिरहेको थियो केस कटाउन जाउँ, मेरो पनि उता घर
यही गाउँमा छ?
उता स्कुल टु धर्रा।
ए
अब गाडी चलाउँदाखेरिको साथी हो क्या दाइ।
हो, सहयोग गर्नुपर्छ, सहयोग गर्नुपर्छ भाइ, आफूले सकेको।
म त मलाई जति सक्छ त्यति सहयोग गर्नु पर्यो, त्यही हो।
अब घर बन्दैछ, त्यही बनेको ठाउँमा पनि अब होइन, अब मिस्त्री हेल्प भएर हेल्प गर्दा पनि भइहाल्छ।
काम बाँकी छ यताउति होइन, तर ठिक छ आन्टी, अब म्यानेज हुन्छ उहाँको।
बिस्तारी हुन्छ, आत्तिनु हुँदैन।
अब
यस्तो भयो खास तपाईँको यो?
म गाडी चलाउँथ्यो दाइ, गाडी चलाउँथ्यो, अनि बिस्तारै पेट दुख्न थाल्यो, पेट दुख्दा दुख्दा हामी चेकअप गराउँदै गयो होइन, चेकअप गराउँदै गयो, चेकअप गराउँदै गयो, न रोग पत्ता लाग्थ्यो, न केही, कसैले पत्थरी भन्थ्यो, त्यहाँ कसैले नसाको समस्या भन्थ्यो, त्यस्तै त्यस्तै भन्दै भन्दै न रोग पत्ता लाउँथ्यो।
ए, ड्राइभिङ गर्नुहुन्थ्यो? ए
अनि दबाई चलाउँदै गयो, दबाई चलाउँदै गयो, त्यसपछि थला परिसक्यो, थला परिसकेपछि अनि सबैजनाले साथ छोडिदियो। अनि त्यो बुढीले होइन मागी मागी होइन त्यो चन्दा उठाइ उठाइ, मेरो बुढीले चन्दा उठाइ उठाइ होइन यतिसम्म ल्याएको छ। त्यो घरबाट हेला गरेर मलाई निकालेको छ, पैसा कमाउन सक्दैन भनेर अब कसरी खुवाउनु तिमीहरूलाई होइन, तेरो बुढीले दाइजो पनि लिएर आएको छैन भनेर हेला गरेर होइन, इन्टरकास्ट बिहे गरेर पनि हेला गरेको हो हामीलाई।
बुढी त एकदम पाएको छ।
ए, के थरीको थियो
हामी नेपाली हो, थापा, थापा बुढी चाहिँ थापा, म चाहिँ तराईको।
थापा? ए, थापा छेत्री।
त्यो कारणले पनि हेला पाएको हो। अनि पैसा नकमाउन गरेर पनि हेला पाएको हो। पहिला पैसा कमाउँथ्यो, सक्षम थियो, गाडी चलाउँथ्यो, राम्रो थियो।
घरबाट
म आफै पहिला म बिहे नै गर्दाखेरि नै पहिला नै मलाई भनेको थियो कि तिम्रो बुढीलाई छोडिदेऊ, जहाँबाट ल्याएको छ त्यहीँ छोडिदेऊ, तँलाई म दाइजो यति 10 लाख रुपियाँ दिलाउँछु, 15 लाख रुपियाँ दिलाउँछु। यार म आफै सक्षम छु नि, मैले भने होइन होइन
एक्सिडेन्ट भएको त होइन रहेछ यसो? ए, त्यो उपचार गर्दा गर्दा यस्तो भयो।
हजुर, उपचार गर्दा गर्दै पुरा रोग भइसक्यो। स्पाइनको नसा सुकेछ अहिले, स्पाइनको पुरै नसा सुकेछ,
लालबन्दीबाट आउनु भएको?
लालबन्दी मेरो घर पत्थरकोट।
पत्थर पकाएर
म त यो भाइको सुरुदेखिको भिडियो हेर्छु मैले, त्यो हालेको अरूहरूले हालेको त्यो राजन।
त्यही कारण त्यस्तो त्यस्तो कारण। अनि बाहिर त अनि रुम बुढी त मलाई राखेको थियो 2-3 साल उतै राखेको थियो जहाँ काम तर रुमवाला रुमपट्टिवालाहरू त्यो किचकिच गर्ने के, अब अपाङ्ग मान्छे फोहोर गरिदिन्छ भनेर म घिस्रिन्छु नि त, अब घिस्रेर टोइलेटै जानु पऱ्यो, कहीँ जानु पऱ्यो होइन, त घिस्रेर नै जानु पर्छ, अनि फोहोर भइहाल्थ्यो त, अनि गाली गर्थ्यो। त्यही भएर अनि किचकिच भएर यहाँ आयो। अनि यहाँबाट पनि अब यो घरमा पनि अब अर्को घर हो, यो घर पनि मेरो आफ्नो होइन, यो घर पनि अर्को घर हो। अब यहाँबाट पनि अब निस्किन अब खाली गर्नलाई भनिरहेको छ, अब घर बनेको छैन, घर बनिसकेपछि खाली गराउनु। तर यो घरमा धेरै सर्पहरू आउँछ दाइ, कुन दिन होइन हुन्छ सर्पले टोकेपछि मर्ला भनेर डर पनि हुन्छ। अब आफूलाई केही भयो भने केही फरक पर्दैन दाइ, जो सानो बच्चा छ, जो मेरो छोरा छ, त्यसलाई केही भयो त हाम्रो त जिन्दगी नै नर्क भइहाल्छ, जिन्दगी नै सक्यो।
अनि भाइलाई पनि मैले मन्दिर गएर आएको बेलामा अनि अलिकति सकेकोमा सहयोग गर्छु भनेर आएको भाइ। ल भाइको दुःख सबै दूर भएर जाओस्, सुखको दिन आओस्। यो केरा चाहिँ यहाँ यस्तो लागेछ भाइलाई। ल यो केरा प्रसादी। अनि यहाँ चाहिँ 4200 रुपियाँ छ। ल ल ल म त आफ्नो भाइ जस्तो सम्झेर आएको के, मैले भिडियो हेरिरहन्थेँ होइन।
धेरै धेरै धन्यवाद। आउनु ल टिका पनि मेरो आफ्नो बहिनी पनि छ दुइटा होइन, त्यो बहिनी पनि कहिले आउँदैन।
उनीहरूको
आज 5 सालदेखि जब बिरामी भएको यो कलाइमा कहिले पनि राखी बाँध्न आएको छ।
आएको छैन है।
अब अहिले विरोध गरिरहेछ मान्छेहरूले,
अनि सुखमा मात्रै दाजुभाइ हुन्छ त, माइती हुन्छ? दुःख पर्दा त चेलीबेटीको ऊ हुँदैन, कर्तव्य हुँदैन।
तर मम्मी बुवाले त छोड्नु नपर्ने हो। दाईको भाउजू नभएको भए नि
त्यही बहिनीले म एउटा ठुलो बहिनीको बिहेमा हामी 1.5 लाखको सामान दिएको छौँ, त्यहीले जुत्ताले हान्छु भनेको छ।
भन देऊ के भाइ, भन देऊ है, तिमी टेन्सन नलिउ कि अरूको कुरामा।
छोडिदिनु दाइ, नरुनु, कानेर
अब अरूले भन्न देऊ, जे भन्छ त्यो कुरालाई नउ गर, वास्तै नगर। आफ्नो कसरी जिन्दगी कट्छ, छोराको भविष्य कसरी बन्छ, त्यतातिर चाहिँ तिमीले सोच होइन।
आज मलाई गरेर देखाउँछ अब
अरू त्यो अरूको कुरा लिएर टेन्सन नहुनु तिमी के, टेन्सन भयो भने प्रेसर बढ्छ होइन।
यही दिदी होइन,
हो।
प्रेसर बढ्यो भने नि
कैयौँ दिन हामी भोकै यहाँनिर सुत्थ्यो, तर कोही पनि आउँथेन। मेरो आफ्नो मान्छे कहिलेकाहीँ खाना पनि,
सुत्यो होला। अब अवस्था तिम्रो यस्तो नाजुक छ, तिमीले कमाउनु सक्दैन होइन, बाउआमाले साथ नदिएपछि त
कहिलेकाहीँ खाना, कहिलेकाहीँ उता केही भयो भने खाना केही पठाउँथ्यो नि, प्लास्टिकमा बेरेर होइन, प्लास्टिक
यो पनि then मधेसियाको होइन, नेपाली दाईहरूले गरेर बनाइदिएको। न मधेसियामा त यस्तो जल्छ नि, म आज हाल्दैछु बनाएर त्यो जल्नेहरूलाई।
नरो बाबु नरो। हाम्रो गाउँको टिमहरू, शिवचर्चाको टिमहरू पनि आज आउँछु भनेको थियो क्या। यस्तो पानीले गर्दा यहाँनिर होइन कैलाशपुरी मन्दिर शिवचर्चामा हिँड्छौँ हामी क्या।
तपाईँहरू पनि शिवचर्चा गर्नु।
कैलाशपुरी मन्दिर गएर त्यहाँबाट दर्शन गरेर यो भाइकोमा आउने भनेर हाम्रो सबै प्लान थियो। अब पानी परेको परेको 12 बजीसम्म पानी पऱ्यो। अनि त्यसपछि आउनलाई अलिक उनीहरू मिलेन भने हामी चाहिँ उसमा आइहाल्यो। उनीहरू पनि आउनु एकदम रहर गरिरहेको थियो कि।
अब बाटो हेरिसके दिदीले भन्नु।
ल ल ल ल भाइ ल, म मिल्यो भने आउँछु।
टिकामा
म त भिडियो हेरेर म त कति रुन्थेँ कि यो भाइको भिडियो हेरेर, एकदम मलाई कस्तो नराम्रो लाग्ने यो भाइको भिडियो, यस्तो दुःख हिँड्थ्यो घिस्रेर होइन।
रुवाई कान्नु
अहिले पनि होइन दिदी होइन, अहिले पनि कोही आउँदैन, न बाउ आमा छ न आमा आउँछ, न कोही अरू कोही आउँदैन, न बाउजू आउँछ।
तिम्रो छोरा छ, छोरा हुर्केर बढेर कमाउने भयो भने नि,
अब सबैले गरिदिन्छ।
मान्छे बिना छोरी होइन दिदी।
पैसा कमाउने भयो भने तिम्रो टाढिएको आफन्त सबै नजिक हुन्छ भाइ। टेन्सन नलिउ के, टेन्सन नलिउ, आफै सबै आउँछ तिम्रो तिम्रो
आफै आउँछ बोलाउने, बोलाउनै जानु पर्दैन।
दिन आइसकेछ अब दाईको
हो।
त्यो दिन त्यो कुराहरू सम्झेपछि धेरै रुन मन लाग्छ।
राम्रो दिन। पहिलाको दिन अब हेर्नु, सबैजना मिलेर अबको दिन ठिक छ, केही हुँदैन दाई, के गर्ने, यस्तै हो जिन्दगी। अब त्यो त भइहाल्यो।
चिसोमा पनि धेरै नबस्छ, पेटहरू फुलिने ऊ हुन्छ, फेरि समस्या हुन्छ है भाइ। एकछिन भए पनि म त भेटेर जान्छु भनेर कम खोजेको होइन, हामी खोज्दा कहिले त्यो गाउँ पुग्छ, कहिले त्यो गाउँ पुग्छ है। अनि कतिलाई त थाहै रहेनछ, मैले भाइको चाहिँ थर मात्रै थाहा थियो मलाई, नामै थाहा थिएन। महतो भनेर मात्रै थाहा थियो मलाई।
म त
महतो भनेर सोध्यो भने उतातिर त्यतातिर थाहै छैन भन्ने।
राजन दाईले नाम राखिदिएछ म त।
भाइको नाम थाहा छैन मलाई फेरि।
नाम चाहिँ के हो खास?
खास नाम प्रमोद
भाइको नाम के हो?
प्रमोद महतो,
प्रमोद महतो।
प्रमोद।
ए ल ल ल
प्रमोद महतो। आइ नगर्ने दिदी, टिकामा चाहिँ मलाई टिका लगाइदिनु।
ल ल ल ल, मिल्यो भने म आउँछु ल, टेन्सन नलिउ ल। मेरो पनि अब घरमा त्यस्तै दाजुभाइहरू।
सोल्ठी।